नमस्कार। ड्रग लर्ड पाब्लो एस्कोबार, सायद तपाईहरुले यो नाम सुनिसक्नु भएको होला। सुन्नु भएको छैन भने म के कामको, म तपाईलाई उनको स्टोरीको बारेमा सुनाउँछु, कसरी उनले अमेरिका र पुरा संसारमा आफ्नो ड्रग साम्राज्यको स्थापना गरे। सो यो कथाको सुरु हुन्छ पाब्लो एस्कोबारको जन्मबाट, December 1, 1949, a special day to celebrate in underworld because on that day Pablo Escobar came to this world. Pablo Escobar सानोमा गरिबीमा बितेको पाब्लो एस्कोबार कोलम्बियाका एक सामान्य परिवारका छोरा थिए। उनको परिवार एउटा साधारण परिवार थियो, गरिब परिवार थियो र उनले सानैदेखि गरिबी देखेका थिए। पाब्लो एस्कोबारले गरिबी देखेको थियो र उनले सानो हुँदाखेरि एउटा महत्त्वपूर्ण कुरा सिके, गरिबीबाट जसरी भए पनि निक्लिने। पाब्लो एस्कोबारले पछि यहीको लागि उनले आफ्नो पछि जब उनी जवान हुँदै गए तब उनले सानातिना चोरीहरू गर्न थाले। पाब्लो एस्कोबार त्यसबाट सानातिनो चोरीहरूबाट आएको पैसाले कोकेनहरूको स्मग्लिङ गर्न थाले। कोकेनलाई पाउडर फर्ममा ल्याएर सप्लाई गर्न थाले। उनको यो सप्लाईको चेन बढ्यो 1970sमा, जब अमेरिकामा हिप्पी कल्चर बढिरहेको थियो। हिप्पी कल्चरमा ड्रग्सको एउटा इम्पोर्टेन्ट प्लेस भएकाले कोलम्बियाका पाब्लो एस्कोबार अब गरिबीबाट निक्लिनेवाला थिए। सानोतिनो लोकल ग्याङ लिडरबाट उनले एउटा ठुलो ग्याङको स्थापना गर्छन् जसलाई मेडेलिन कार्टेल भनिन्छ। मेडेलिन कार्टेलले संसारभरि विशेष गरी अमेरिकामा ड्रग सप्लाई गर्थ्यो, किनभने अमेरिकाबाट कैयौँ हिप्पीहरू, युरोपबाट अमेरिकाबाट कैयौँ हिप्पीहरू जान्थे एसियामा, जुन हिप्पी ट्रेलबाट हुँदै एसियातिर जान्थे गाँजा खानका लागि अथवा ड्रग्सको लागि। सो त्यही हिप्पी कल्चरको फाइदा पाब्लोले उठाए। पाब्लोले त्यो बेला अमेरिकामा डल्लै टन्नै ड्रग सप्लाई गरे, यति धेरै ड्रग सप्लाई गरे कि उनको नेटवर्क 1970sतिर 30 बिलियन युएस डलरसम्म पुगेको थियो, जुन बेलाको 30 बिलियन युएस डलर आजको लगभग 80 बिलियन डलर हुन हुन्छ। उनी त्यो बेला संसारका केही धनी धनी ड्रग लर्डहरू र धनी अन्डरवर्ल्डका क्रिमिनलहरूमा उनको नाम आउँथ्यो। Pablo Escobar was going on, हाइपमा गइरहेको पाब्लो थियो। मेडेलिन कार्टेलको धन्दा यस्तो राम्रो चलिरहेको थियो। पाब्लो एस्कोबारले कोलम्बियामा त आफूले नै शासन गरे, उनको सरकार त नाम मात्रको थियो, जब त्यहाँ सिक्कै पाब्लोको नामबाट चल्थ्यो। पाब्लो एस्कोबारले अब यति धेरै उनीसँग पैसा र यति धेरै पावर हुन थाल्यो कि पाब्लो एस्कोबारले अब सरकारलाई च्यालेन्ज गर्न थाले, अमेरिकन अथोरिटिजहरूलाई च्यालेन्ज गर्न थाले। कसरी उनले लुकेर चाहिँ ड्रग सप्लाई गर्थे, दिमागलाई चाहिँ मान्नै पर्छ पाब्लोको। उनले एउटा सिक्रेट वे बनाए जसबाट उनले मेडेलिन कार्टेलको थ्रुबाट कोलम्बियाबाट अमेरिकामा ड्रग सप्लाई गर्यो। Pablo Escobar was doing fine in life. Cold war चलिरहेको थियो र युएस गभर्मेन्ट र रसियन गभर्मेन्ट दुइटैको ध्यान एक आपसमा भएको अस्वस्थ प्रतिस्पर्धामा थियो। युएसले पनि आफ्नो जनताको केही कदर गरेन, न त युएसएसआरले गरेको थियो र युएसका जनताहरू अलिकति चेतनशील भएर उनीहरू विरक्तिए, जसको कारण उनले ड्रग्सको सेवन गर्न थाले, जुनको सही मौका पाब्लोले उठाए र कालो धन कमाउन थाले। कालो धन कमाए पछाडि पाब्लो एस्कोबार अब सरकारभन्दा बढी शक्तिशाली हुन थाल्यो। कोलम्बिया र साउथ अमेरिकन कन्ट्रिजहरूमा पाब्लोको नाम चल्न थाल्यो। पाब्लो एउटा डन भयो, होल कोलम्बियामा राज गर्ने डन। सानोतिनो स्ट्रिट्सहरूको क्रिमिनल नभइकन पाब्लोले होल साउथ अमेरिकामा रुल गर्न थाले। अमेरिकातिर उनले ड्रग सप्लाई गरे। तर उनको यो करियरमा ब्रेक आयो 1990s पछाडि, जब कोल्ड वार, युएसएसआरको पतन पछाडि कोल्ड वार सकियो र कोल्ड वार सकिने बित्तिकै पाब्लोको लाइफ डाउनफलमा चल्न थाल्यो। मेडेलिन कार्टेलमा धोकाधडी हुन थाल्यो। पाब्लोमाथि उनकै विश्वासपात्रहरूले धोका दिन थाले र अन्ततः 1990s पछाडि कोलम्बियन गभर्मेन्ट र अमेरिकन गभर्मेन्टले मिलेर पाब्लोलाई सर्च गर्न थाले र उनीहरूको यो सफलता हात पारेर 1993मा जब Pablo Escobar dead, yes, that was the front line of the newspaper, Pablo Escobar dead. He was dead in 1993. Date is unknown. If you wanna find dates, so you could easily go to Google. I don't know the dates, sorry for that, but still उनले आफ्नो 20 वर्षसम्म whole drug market, whole Medellin कार्टेललाई यस्तो राम्ररी बनाए कि अहिले पनि स्टिल उनको प्रभाव कोलम्बियामा देखिन्छ र पाब्लो एस्कोबारकै कारणले आज पनि कोलम्बिया त्यो ड्रग्स स्मग्लिङको त्यो चङ्गुलबाट फसेको छैन। So that was it for today guys. Like, subscribe and share गर्न नबिर्सिनु होला। Thank you. That's was for it. नमस्कार।